अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्धृतशङ्खचक्र हरिहिरण्मयवपुर्धृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दे कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरेर्नामैव नामैव नामैव मम जीवनं कलौ नास्तेव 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 गतिरन्यथा। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः। नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। मुखले बोलियोस् राम आँखाले राम देखियोस्, सम्झँदै अन्त्यमा राम यो आत्मा राममै मिलोस्। सम्झँदै अन्त्यमा राम यो आत्मा राममै मिलोस्। हरे राम हरे राम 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 हरे हरे, हरे।
हरे कृष्ण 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 हरे हरे। श्री गणेश उमापुत्र धूम्रवर्ण गजानन, श्री गणेश उमापुत्र धूम्रवर्ण गजानन, विनायक वक्रतुण्ड विघ्नराज नमो नमः। विनायक वक्रतुण्ड विघ्नराज नमो नमः। रवि भास्कर मार्तण्ड दिवाकर प्रभाकर, रवि भास्कर मार्तण्ड दिवाकर प्रभाकर, आदित्य सूर्य हे मित्र कोटि कोटि प्रणाम छ। आदित्य सूर्य हे मित्र कोटि कोटि प्रणाम छ। महाकाली महालक्ष्मी विद्यादायिनी शारदा, महाकाली महालक्ष्मी विद्यादायिनी शारदा, हे दुर्गा अम्बिका चण्डी कात्यायनी प्रणाम छ। हे दुर्गा अम्बिका चण्डी कात्यायनी प्रणाम छ। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, त्र्यम्बक परमेशान आशुतोष प्रणाम छ। त्र्यम्बक परमेशान आशुतोष प्रणाम छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। प्रभु अगाडि र अनि पछिल्तिर, प्रभु अगाडि र अनि पछिल्तिर, प्रणाम चारैतिर गर्दछु फिर, प्रणाम चारैतिर गर्दछु फिर। प्रभु नमस्कार हजार धेर, प्रभु नमस्कार हजार धेर, फेरि नमस्कार छ बार बार, फेरि नमस्कार छ बार बार। स्वयं गदा चक्रहरू लिएको, किरीटीले उज्जवल भइरहेको, परम सबै परम सुन्दर चार बाहु, स्वरूपको दर्शन गर्न पाऊँ, स्वरूपको दर्शन गर्न पाऊँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रूयतां देवदेवेश नारायण जगत्पते, त्वदीयनावधानेन नारायण शुभकथा, त्वदीयनावधानेन नारायण शुभकथा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। पुरुषोत्तम देवेश जगदाधार केशव, गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ।
द्वारकाधीश हे कृष्ण भक्तका भक्तवत्सल, द्वारकाधीश हे कृष्ण भक्तका भक्तवत्सल, जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ, जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राणवल्लभ, हे कृष्ण जगदाधार हे राम प्राणवल्लभ, वासुदेव जगन्नाथ कोटि कोटि प्रणाम छ, वासुदेव जगन्नाथ कोटि कोटि प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर, हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ, हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। सबैका मनमा शान्ति छाओस् कष्ट हटुन् सबै, सबैका मनमा शान्ति छाओस् कष्ट हटुन् सबै, महामारी र दुर्भिक्ष नपरोस् राष्ट्रमा कतै, महामारी र दुर्भिक्ष नपरोस् राष्ट्रमा कतै। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ, मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। सुनौ पुराणका गाथा हुनेछौ सब निर्भय, हुनेछौ सब निर्भय। महिनाभर नै सुन्नु शान्त एकाग्र भइकन, महिनाभर नै सुन्नु शान्त एकाग्र भइकन, परोक्ष भगवान आई गर्न छन् दुःख मोचन, परोक्ष भगवान आई गर्ने छन् दुःख मोचन। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। नमस्कार सम्पूर्ण महानुभावहरूलाई। यो प्रातःकालीय आज आश्विन अधिक आश्विन शुक्ल दशमी तिथि, आज 10 गते शनिबार, यहाँहरू सम्मुख आजको पुराण पुरुषोत्तम श्री पुरुषोत्तम मास महात्माको 9 र 10औं अध्याय लिएर यहाँहरू सम्मुख भएको छु। यहाँहरूले धेरै प्रतीक्षा गर्नुभयो। 7:45 बजे भनेको वन्दना, भगवानको वन्दना गर्दै 15 मिनट बितेछ। प्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। सधैँ दिनै पछि सहयोग गर्नुहुने सुशीला गुरागाईजी हुनुहुन्छ, अनि त्यस पछाडि यो दुर्गा भट्टराईजी हुनुहुन्छ, त्यसै गरी शिव ढकालजी हुनुहुन्छ, रिता सापकोटाजी हुनुहुन्छ, रियोस सापकोटा पनि सँगै हुनुहुन्छ, त्यसै गरी उमा पोखरेलजी हुनुहुन्छ, अरू थुप्रै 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 सुन्नुहुन्छ। अप्सरा गौतमजी पनि हुनुहुन्छ। मेरो प्रत्यक्ष सुन्नुहुने, यो कथालाई सुनेर सहयोग गर्नुहुने सीतादेवी घिमिरेजी हुनुहुन्छ, त्यसै गरी गीता नेपालजी हुनुहुन्छ। यहाँ सुनेर प्रत्यक्ष सहयोग गर्नुहुने मञ्जरी पौडेलजीले प्रत्यक्ष सुन्नुभएको छ, अच्युत पौडेलजीले सुनिरहनु भएको छ आज। अनि गीता नेपालसहित बुबा आमाले झापाबाट सुन्दै हुनुहुन्छ। पवित्रा भण्डारी सापकोटाजीले सुनिरहनु भएको छ। अरू सब सम्पूर्ण मेरो यहाँ घर परिवारले पनि सुनिराख्नु भएको छ भने अरू विशेष गरेर यो कथालाई धेरैजनाले सुन्नुभएको छ। अनि आजको विशेष कथा चाहिँ मेरो मावली भाइ विशेष गरेर नारायण प्रसाद भट्टराईले यो आजको कथा चाहिँ मेरो तर्फबाट सुनाइदिनु है भन्नुभएकाले आजको कथा पूर्ण रूपमा नारायण भाइलाई समर्पित छ। मैले जतिजनाका नाम यहाँ भन्न छुटाए पनि यहाँहरूले सुनिदिनु भएको छ, त्यसको लागि यहाँहरूलाई मेरो तर्फबाट पूर्ण रूपमा साधुवाद प्रकट गर्दछु। पवित्र ओझाजी झापाबाट प्रत्यक्ष सुन्नुहुन्छ, दैनिक रूपमा सुनेर उहाँले सहयोग गर्नुभएको छ पवित्र ओझाजीले। यस्तै थुप्रै थुप्रै हुनुहुन्छ। बागमती बोर्डिङ विद्यालयका मेरा मित्र शिक्षक साथीहरूले पनि सुनेको कुरा मलाई बताउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै म आजको कथामा प्रवेश गर्दछु, गर्ने अनुमति चाहन्छु। ओम नमो भगवते वासुदेवाय। सुतोवाच ततस्तं विस्मयाविष्ट प्रपच्छ नारदो मुनिः।
मेधावी द्विजवर्यस्य सुतावृत्तान्तमद्भुतं। नारद उवाच मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहमचीकरोत्। श्रीनारायण उवाच निवसन्त्यस्तपस्तस्य क्रियान् कालो विनिर्गत स्मारं स्मारं सपितरं शौचन्त्याश्च मुहुर्मुहुः। शून्यसदमणिसंविष्टां यूथभ्रष्टां मृगोमिवः गलद्बाष्पौ घनयनां जलदहृदय पङ्कजां विनिश्वासपरां दीनां समृद्धामुरगीमिव चिन्तयन्तीं अपश्यन्तीं दुःखपारं कृशोदरीं। तामाससाद भगवान् भविष्यन् बलनोदितः यदृच्छया वने तस्मिन् परमकोपनो मुनिः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयनावधानेन नारायण शुभ कथा। अब हामीले गएको दिनको अथवा हिजो हामीले मेधावी ऋषिकी छोरीले मेधावी ऋषिको अन्त्येष्टि कर्मकाण्ड गरेर त्यही आफ्नै पिताजीका कुटीमा अरू सबै पिताजीका साथीभाइहरूले अन्य क्षेत्रबाट आउने ऋषि महर्षिहरूले सान्त्वना पाएकी त्यही कुटीमा चुपचाप बसेकी थिइन्। त्यहाँ अगाडिको प्रसङ्ग नारदजीले नारायणसँग सोध्नुभयो, त्यस पछाडि के भएको थियो त प्रभु भनेर सोधिसकेपछि सुतजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। त्यो ब्राह्मणमा श्रेष्ठ हे शौनकादि मुनिहरू हो, जुन सुन्न चाहिरहनु भएको छ अत्यन्त महत्त्वपूर्ण छ, संसारको कल्याणका लागि छ। त्यो आचार विचारमा रहने मेधावीकी ती छोरीले आफ्ना पिताजीको कुटीमा त्यस्तो अद्भुत वृत्तान्त सुनेर आश्चर्यचकित भएर फेरि सोध्न लाग्नुभयो। नारद भगवानले सोध्नुहुन्छ, नारद उवाच मुने मुनिसुता तत्र किं चकार तपोवने। त्यो तपस्या तपोवनमा ती मेधावीकी पुत्रीले के गरिन् त प्रभु भनिदिनुहोस् न भनेर यसरी सोध्नुभयो नारदजीले। को वा मुनिवरस्तस्य पाणिग्रहमचीकरत, कुन पवित्र व्यक्तिले त्यो कन्याकुमारीको पाणी ग्रहण गर्यो अथवा विवाह गर्यो, कसले गर्यो विवाह अनि के गरेर बसिन्, तिनको जीवन कस्तो भयो भनेर नारायणलाई सोध्नुभयो। श्री नारायण उवाच निवसन्त्यस्तपस्तस्य क्रियान्कालो विनिर्गत। तिनले तपस्या गर्दा गर्दै केही समय त्यही आफ्ना पिताजीका कुटीमा बिताइन्। स्मारं स्मारं स्वपितरं शोचन्त्याश्च मुहुर्मुहुः, आफ्ना पिताजीलाई बार बार सम्झना गर्दै पिताजीका चरित्रको सम्झना गर्दै गर्दै त्यही कुटीमा बिताउने काम गरिन्। शून्य सद्मनि सम्विष्टम यूथभ्रष्ट मृगो मृगीमिव, शून्य घरमा यूथभ्रष्ट मृगीमिव अथवा बाटो बिराएको अथवा साथी छोडिएको मृगको जस्तो भएर झुन्डबाट छुटेको अथवा आफ्ना साथीहरूबाट बिछोडिएको मृग जसरी आत्तिन्छ, हडबडाउँछ, कराउँछ, त्यसै गरी कोही नभएको घरमा रहेको हमेसा निस्कने आँखाबाट निस्कने आँसुले सदा सर्वदा गलत गलत बाष्पोपनयनम जलद हृदय पङ्कजम, सबै छातीसम्म भिजेको यस्तो आँखाबाट सदा सर्वदा हमेसा बगिरहने आँसुले। यसै गरी कुनै समय बित्यो, कोही नभएको शून्य घरमा त्यो पिताको दुःखरूपी आगोले जलेकी, माताजीको वियोगले पेलिएकी खुइया खुइया गर्दै एकदम निश्वास पराम दीनाम समृद्धा मुरगीमिव चिन्तयन्तीम पश्यन्तीम दुःख पारम कृशोदरीम, एकदम खुइया खुइया सास फेर्ने भएकी सर्पिणी झैँ अत्यन्त दुखी भएर दुःखबाट पार पाउने कुनै उपाय नदेखेर अत्यन्त दुब्लाएर पातली भएकी अनुहारमा पनि एकदम फुरुङ्ग फुङ्ग उडेको यस्तो अवस्था भएकी ती मेधावीकी पुत्री अत्यन्त दुःखले आकुल व्याकुल भएर त्यहीँ बिताउन लागिन्। त्यस पछाडि एक दिन अत्यन्त रिसले युक्त भएका कोपनो मुनि भनेका दुर्वासा मुनि आइपुग्नु भएछ। यद्विलोकन मात्रेण त्रस्येदपि शतक्रतुः यदृच्छया वने तस्मिन् परम कोपनो मुनि यद्विलोकन मात्रेण त्रस्येदपि शतक्रतुः। तिनै कन्याबाट एक दिन आफ्ना पिताका मित्र ती दुर्वासा ऋषि, दुर्वासा ऋषिले एकदम भरिपूर्ण भएका अत्यन्त क्रोधी ऋषि आउनुभयो।
जसलाई देख्ने बित्तिकै इन्द्रहरू पनि तर्सिन्छन्, डराउँछन्, त्यस्ता जटाको समेटाई अथवा जटा एकदम बटारिएका जटा भएका अथवा जटालाई छरेर आउने भएका यस्तो जटा कलाप सञ्छन्न साक्षात् दिवसदा शिव, एकदम फिजारिएका जटा भएका साक्षात् शिव जस्तै मानव शिवजी नै आएछन् भन्ने यस्ता यस्ता ती दुर्वासा ऋषि आउनुभयो। यस्तज्जनन्य राजेन्द्र शैशवेति प्रसादित त्रिदशाकर्षिणी विद्यां ददावस्यै सुपूजितः। येनाहमपि भूपाल सर्वदेव नमस्कृत रथे संयोजित साक्षात् रुक्मिण्या स नारदः। त्यसै वनमा एकदम जटा छरिएका छन्, अत्यन्त तपस्वी वेश छ। हे राजेन्द्र, हे युधिष्ठिर महाराज, केटाकेटीमा तपाईँकी आमाले असाध्यै सेवा गरिएका दुर्वासा मुनि तपाईँकी आमाको सेवाबाट प्रसन्न भएर यो एउटा मोहनी मन्त्र दिनुभएको थियो। मोहनी मन्त्रका प्रभावले तपाईँहरू जन्मिनु भएको हो। तपाईँकी आमाले त्यही प्रयोग गरेर तपाईँहरूको त्रिदश वार्षिणी विद्या अथवा त्रिदश वर्षिणी विद्या अर्थात् देवताहरूलाई तानेर आफू बाटोमा ल्याउने यो मोहनी मन्त्र तपाईँकी आमालाई दिनुभएको थियो। हे युधिष्ठिर महाराज, तिनै दुर्वासा ऋषि आउनुभयो। हे नारद, येनाहमपि भूपाल सर्वदेव नमस्कृत रथे संयोजित साक्षात् रुक्मिण्या स नारदः। उभाभ्यां पाले चालितो मार्गे रथे दुर्वा समन्विते अत्युग्रय त्रिशासु स्यात् ताल्विष्ट पुटयानयः। सूचितोऽहं जलातिन्यः स्कन्दस्थ युगमा युगया पुरा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम्। हे नारद, कृष्णले दुर्वासाको बारेमा अझै पनि युधिष्ठिरलाई प्रश्न पार्दै भन्नुभयो, हे भूपाल, हे युधिष्ठिर महाराज, जुन दुर्वासाले सबै देवताहरूले नमस्कार गरिने मलाई पनि साक्षात् रुक्मिणीका साथ रथमा लगाएर रथमा तान्न लगाएका थिए, यस्ता दुर्वासा अत्यन्त रिसका पोका बोकेका अथवा रिसको खानी भएका यस्ता दुर्वासा हुन्। हेर युधिष्ठिर महाराज, कृष्णले ती पाँच पाण्डवलाई जङ्गलमा सुनाउँदै हुनुहुन्छ। हामी दुवैले दुर्वासा बसेको रथ बाटामा तान्दा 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 गरेर अति त्यो तनाइको कारणले गर्दाखेरि त्यो हाम्रो जिउ शरीर लथालिङ्ग भएको थियो। रुक्मिणीको र मेरो तालु र ओठ सबै सुकेका थिए। यसको अत्युग्र तृषा सुस्य ताल्विष्ट पुष्ट पुटयानया, हामी दुवैका ओठ तालु सुकेका थिए, पसिनाले लतपत भएका थियौँ। दुर्वासा त्यस्ता थिए। दुर्वासाको रथ तान्दाखेरि हामी पनि त्यस्तो भएका थियौँ। सूचितोहम जलाने थिन्य स्कन्दस्थ युगया परा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधा तलम। हामी दुवैले दुर्वासा बसेको रथ बाटामा तान्दाखेरि अनि त्यो बाटामा एकदम हिँड्न गाह्रो पर्दथ्यो, धुलो उडाइन्थ्यो। त्यसरी पानी पिउन चाहने हामीहरूले पानी पिउन पनि पाएका थिएनौँ। त्यत्तिकैखेर तिर्खा लाग्दाखेरि पानी पिउने अवस्था पनि थिएन, त्यस्तो रिसा थियो, केही हुन्छ कि भनेर डराउँथ्यौँ हामी पनि। आनीतवान भोगवती प्रिया प्रेम परिप्लुत शैर्वेध्वगामिनो भूत्वा तावन्मात्रेण वारिणः। अब त्यस पछाडि गोडाका बुढी औँलाले भुइँमा थिचेर अत्यन्त बल गर्दाखेरि त्यसबाट प्रियाका प्रेमले पग्लेको मैले पनि भोगवती नाम गरेको नदी उत्पन्न गरेको छु। मलाई र रुक्मिणीलाई दुर्वासाले रथमा बसेर तान्न लगाइसकेपछि यस्तो प्यासले आकुल भएको मैले भोगवती नाम गरेको तीर्थ उत्पन्न गरेको छु। दाहिने गोडाका बुढी औँलाले भुइँमा टेकेपछि त्यहाँबाट जल उत्पन्न गरेको छु। त्यही भोगवतीको जल एकदम माथितिर धारो बनेर आउँदाखेरि जस्तो भएर मासतिर जाँदाखेरि मैले त्यसको पानी मुखमै आ गरेर रथ बोकेको बोकै पान गरेको छु। यस्तो छ हे युधिष्ठिर महाराज। न्यवारयन् महाराज रुक्मिणी त्रिसमुल्बणां तदृष्ट्वा क्षणय तत्क्षणेद धूत क्रोधेन प्रजलन्निवः प्रलयाग्निरिवो तिष्ठन् शशाप कोपनो मुनि अहो श्रीकृष्ण ते त्यन्तं वल्लभा रुक्मिणी सदा।
मैले मात्रै होइन हे महाराज, रुक्मिणीले पनि त्यही जलपान गरेकी छिन्। हे महाराज, रुक्मिणीको अति भयङ्कर भयङ्कर त्यो प्यास मेटिदिने काम गरे। त्यसरी रुक्मिणीको प्यास मेटिएको देखेर त्यही बेला तुरुन्तै उठेको क्रोधले डराउँछन् कि जस्ता ती क्रोधी मुनिले प्रलयकालको आगो जस्तै रिस निकालेर जानेर सराप्न लागे। अहो आश्चर्य छ हे कृष्ण, तँलाई रुक्मिणी सधैँ अत्यन्त प्यारी छ होइन? यसरी गाली गरे। प्रलयाग्निरिवो तिष्ठन् ससाप कोपिनो मुनि, अहो श्री कृष्ण पेतेश्चन्तम वल्लभा रुक्मिणी सदा। रुक्मिणी सधैँ सर्वदा तेरो लागि वल्लभ सधैँभरि प्यारी छन् होइन? मलाई रथमा बोकेर पनि रुक्मिणीलाई पानी पिलाउनु पर्यो होइन भनेर यसरी ठुलो श्राप दिने काम पनि गरेका छन्। यद भवान मा मम यज्ञाय प्रिया प्रेम परिप्लुतः पाययामास अनायं मातम दर्शयन् स्वकम्। जो कि आफ्ना प्यारीका प्रेमले गरिकन पग्लेको मैले तेरो अपमान गरेर हडप्न देखाउँदै पानी पिलाइस्, हेर्लास् त्यसको फल चाख्लास्। दुर्वासाले कृष्णलाई गाली गरेको कुरा हुन्। त्यसकारण तिमीहरू दुवैजना दम्पतिको वियोग भएर रहोस्, यसरी सरापेर हे युधिष्ठिर महाराज यसरी सरापे। दम्पत्या रुभूमि रेव वियोगोस्तो युधिष्ठिर इति या दत्तवान् शापं स एष मुनिसत्तम साक्षात् रुद्रांश सम्भूत कालरुद्रैव पर। यसरी हामी दुवैजनालाई सराप्ने काम पनि गरेका छौँ। साक्षात् शिवजीको रुद्रको अंशबाट काल रुद्र जस्तै भएर संसारमा जन्मिएका दुर्वासा मुनि तिनै मेधावी ऋषिका छोरीका कुटीमा आउनुभयो। अत्रे रुद्र तपः कल्प वृक्ष दिव्य फलं वहत प्रतिव्रता शिरोरत्न नुसुया गर्भसम्भव। अत्रि र अनुसुयाको ठुलो तपस्याबाट ब्रह्मा विष्णु र महेश्वरलाई तपस्या गरेर अत्रि र अनुसुयाले ठुलो तपस्या गरे जीवनमा। अनि त्यही तपस्याको प्रभावबाट कल्पवृक्ष आदि फलम महत कल्पवृक्ष आदि फल दिने यस्तो अग्र तपस्या गर्नुभयो। आफ्ना इच्छा प्राप्त गर्नका लागि अथवा वरदान प्राप्त गर्नका लागि त्यही फलबाट त्यसै फलबाट दोस्रो काल रुद्र जस्ता जन्मिएका यिनै अत्रि ऋषि हुन्। अत्रिको र अनुसुयाको इच्छा पुरा गर्नका लागि जन्मने तिनै दुर्वासा ऋषि त्यहाँ आउनुभयो। पतिव्रता शिरोरत्न, पतिव्रता थिइन् अनुसुया पनि पतिव्रता थिइन्। अनुसुयाले ब्रह्मा विष्णु र महेश्वरलाई केटाकेटी बनाएर कोक्रामा हल्लाउने काम गरेकी छिन्। यसको कथा प्रसङ्ग अर्कै छ। अनि तिनै मूर्तिमान ऋषि आज मेधावी ऋषि आफ्ना साथी मेधावी ऋषिकी छोरीको कुटीमा आइपुगेका छन्। तीर्थका जलले नेक तीर्थ जल क्लिन्न जटाभूषित सक्षिरा तमालोक समायन्तम कुमारी शोक सागरात। मानव मूर्तिधारी तपस्यै जस्ता असाध्यै स्मरण शक्ति भएका अथवा सम्झने शक्ति भएका जटाले एकदम पुरा टाउको ढाकेका अथवा कपाल बेरिएको कपाल बटारिएको कपालले टाउको ढाकिएका अत्यन्त तीक्ष्ण कुशाग्र बुद्धि भएका अनेक तीर्थका जलले भिजेको जटाले शोभिएका दुर्वासा नाम गरेका ती मुनिलाई आउन लागेको देखेर मेधावीकी छोरीले आफ्नो शोक सागरमा डुबेकी कुमारीले शोकरूपी समुद्रबाट माथि उठेर केही भन्न लागिन्। उन्मज्योत्थाय धैर्येण बबन्दे चरणौ मुनि नत्वा स्वश्रम मानीय जानकी वाल्मीकि यथा। आफ्नो शोकबाट एकछिन धैर्य धारण गरेर शोकलाई गर्न छोडेर जुक्क उठेर धैर्यपूर्वक गम्भीर भएर मुनि दुर्वासाका दुवै चरणमा ढोगिसकेर अनि जानकीले वाल्मीकिलाई जसरी ढोग्ने काम गर्नुभएको थियो त्यसै गरी स्वागत गर्ने काम गरिन्। जानकीं वाल्मीकिं यथा अर्घपाद्यैर्वन वन्यफलै पुष्पैश्च विविधैर्मुनिं स्वागता पृच्छया स्वागतं पृच्छया सा पृच्छवसा बाला पूजयामास सादरम्। जङ्गलमा हुने फलफुल ल्याइन्, अर्घ आदि गरिएका पूजाका सामग्रीले ऋषिलाई पूजा गरिन्, फुलहरू चढाइन्, विभिन्न किसिमका फलहरू चढाउने काम पनि गरिन्।
स्वागतम पृच्छसा बाला, आउनुहोस् बस्नुहोस्, यो कुटीमा पदार्पण गर्नुहोस् भनेर तिनले बोलाउने काम गरिन्। आदरपूर्वक बोलाएर आफ्ना कुटीमा लाने काम गरिन्। तत सविनया राजन नुवाच मुनि कन्यका बालोवाच। विनयले नम्र भएर ती बालिकाले ऋषिका सामनेमा हात जोडेर भन्न लागिन्। के भनिन् भने बालोवाच नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर कुतोधिगमनं साधो दुर्भाग्याय ममाश्रमे मम भाग्योदयो जातस्तवागमनतो मुने। हात जोडेर के भन्छन् भने नमस्कार छ हे महाभाग, हजुरलाई कोटी कोटी प्रणाम छ। हे अत्रिगोत्रकामा उत्पन्न हुने अत्रिगोत्रका सूर्य दिवाकर, हे सूर्य, कुतोधिगमनं साधो, आज कसरी आउनुभयो साधु? दुर्भाग्यया ममाश्रमे, म अभागीको आश्रममा आज हजुर कसरी आइपुग्नुभयो? मेरो भाग्यको उदय हुन लागे जस्तो छ मलाई, अनि हजुर आएकाले अब मेरो केही भाग्यको उदय हुन्छ भन्ने ठानेकी छु। अथवा मत्पितु पुण्य प्रवाह प्रेरितो भवान् सम्भावयितो मामेव यागतो मुनिसत्तमः। अथवा तपस्याका आगमनले अथवा मेरा पिताजीको तपस्याका कारणले, मेरा पिताजीको पुण्यका प्रभावले हजुरको आगमन भएको हो कि आज मेरो भाग्यको उदय भयो। मेरा पिताको पुण्य प्रभावले गर्दाखेरि हजुर आइपुग्नु भएको हो कि मेरो दुर्भाग्यलाई समाधान गर्न हजुर आइपुग्नु भएको हो कि तपाईँ मलाई नै सान्त्वना दिनका लागि यहाँ पाल्नु भएको छ। हे मुने, हजुरलाई कोटी कोटी नमस्कार छ। भवादिशं पादरजस्तीर्थरूपं महात्मनां स्पृशन्त्या सफलं जन्म सफलं चाद्य मे व्रतम्। तपाई जस्ता महात्माहरू मेरो कुटीमा आउनाले तीर्थ जस्तै भएको छ, पवित्र भएको छ। चरणको धुलो छुन पाएकीले मेरो जन्म पनि सफल भएको छ। हजुरको चरण रूपी तीर्थमा पुगेका चरण मेरो कुटीमा पदार्पण हुँदाखेरि हजुरका चरणले गर्दाखेरि कृतकृत्य बनाउने काम भएको छ। हे महाराज, हजुरलाई स्वागत छ। भवादिश महापुण्य यन्मे दृष्टिपथं गता एवं मुक्ता च सा बाला तस्तौ तुष्टिं तदग्रत सस्मितं मुनिराहेदं दुर्वासा सकरं सांसदः। अब यसरी यस प्रकारले विलाप गर्दै दुःख पाइरहेकी ती मेधावीकी छोरीले यसरी ऋषिलाई भनिसकेपछि ती दुर्वासा ऋषिले भन्नुभयो, साधु साधु द्विजसुते, साधु साधु द्विजसुते कुलमदद्युधृतं पितो मेधा ऋषेषु तपस फलमेतादृशी सुतः। त्यो ठिक छ, ठिक छ, हे ब्राह्मण पुत्री, हे मेधावीकी छोरी, तिमीले पितृकुलको उद्धार गर्यौ, तिमी छोरी भएर पनि पितृहरूको उद्धार गर्यौ। तिमी जस्ती छोरी हुनु मेधावी ऋषिको शुद्ध तपस्याको फल हो। हे बालिके, यसो भन्दै हुनुहुन्छ। फलम एतादृशी सुत कैलासदमा गच्छं ज्ञात्वा ते धर्मशीलतां तदाश्रम मनोप्राप्त त्वया सम्पूजितोऽस्म्यहम्। तिम्रो धर्मात्मा शील स्वभाव देखेर जानेर म कैलाशबाट नै आएको हुँ। कैलाशदेखि यात्रा गर्दै गर्दै आएको छु। हे बालिके, तिम्रो आश्रममा म आइपुगेर तिमीबाट आज राम्रोसित सत्कारिएँ, तिमीले पूजा गर्यौ, अतिथि सेवा गर्यौ, तिमी धन्य छौ। गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातन मुनीश्वरम्। अब अत्यन्त उग्र तपस्या गरिरहेका सनातन मुनीश्वर नारायण भगवानको दर्शन गर्न भनेर बद्री नारायण आश्रमतिर हिँड्न लागेको कैलाशबाट आएको हुँ म। यसरी भनिन्। द्रष्टुं नारायणं देवं सनातन मुनीश्वरम्। सनातन भगवान बद्री नारायण जहाँ तपस्या गरेर एकदम निश्चिन्त भएर रहनु भएको छ। तपश्चरन्तम एकान्तम अत्युग्रम लोकहेतवे, संसारको कल्याणका लागि त्यही तपस्या गरेर बस्ने नारायणको आश्रममा जानलाई हिँडेको। फेरि कुमारीले भन्छन्, बालोवाच ऋषे तद्दर्शनादेव शुष्का मे शोकसागर अतः परम शुभं भावि यस्मत् सम्भाविता त्वया।
ती दुःखको डढेलोमा डढिरहेकी कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो सारा शोकरूपी समुद्र सुकेर गयो, मेरो दुःख समाप्त भयो, किनकि तपाईँबाट सान्त्वना पाएकीले अब उपरान्त मेरो कल्याण हुनेछ भन्ने मैले सम्झेकी छु। शुभम भावी यस्मात् सम्भाविता त्वया, हजुरका कारणले मेरो अब आउने दिनहरू सुख सम्पन्नले युक्त हुनेछन् भन्ने सम्झेकी छु। समुद्भूत बृहत ज्वालो दावहव्य भुजं मुने किं न वेत्सि दया सिन्धो तन्निर्वापयितुं शङ्करः। हर्ष हेतुर्न मे कश्चित् तृप्यते सुविचारतः न माता न पिता भ्राता यधैर्यं न प्रयच्छति। कथङ्कारमहं जीवे दुःखसागर पीडिता यां यां दिशां प्रपश्यामि सा सा शून्य विभाति मे। हे मुने, जाँदा जाँदै हजुर तपस्या गर्न जानुभएको रहेछ, मेरो कल्याण नै हुनेछ भन्ने सम्झेको छु। हे दिलमा दन्केको दुःखरूपी डढेलोलाई के तपाईँ जान्नुहुन्न, जिन्नुहुन्न? हे कृपाका खानी शङ्कर, त्यसलाई मेरो डढेलोलाई निभाइ बक्सियोस्। शङ्करका अंशबाट उत्पन्न भएका हे महाराज, मेरो दुःखकी रूपी डढेलोलाई डढाइदिनुहोस्। यसो विचार गरेर हेर्दा मेरो हर्ष हुने कारण कतै देख्दै देख्दिनँ म। हर्ष हेतु नमे के कश्चित तुष्यते सुविचारतः। कहाँ हेर्दाखेरि मलाई हर्ष हुन्छ, सुख हुन्छ, मैले कहाँ हेर्नुपर्छ? मेरो जतै त न माता न पिता भ्राता यो धैर्य न प्रयच्छति। न मेरा कोही माता पिता छन् मलाई धैर्य धारण गराउने, सिकाउने, सधाउने, न मेरो कोही आफन्त बन्धु बान्धवहरू छन्। कथङ्कारमहं जीवे दुःख पासागर पीडितः। म यस्तो दुःखरूपी सागरमा कसरी बाँचेर मैले के गर्नु छ र? मलाई धैर्य दिने कोही छैन, कसरी बाँचु यो संसारमा? जुन जुन दिशा हेर्छु म, याम याम दिशाम प्रपश्यामि, जुन जुन दिशातिर हेर्छु, पूर्व पश्चिम उत्तर दक्षिणतिर, सा सा शून्य विभाति मे, त्यता त्यता शून्य लाग्छ मलाई। कुनै फुल फुलेको पनि फुल फुलेको जस्तो लाग्दैन, बास्ना चले पनि बास्ना चले जस्तो लाग्दैन, किनकि मेरो प्रिय वस्तु गइसकेको छ, मेरा आफन्तहरू कोही पनि छैनन्। त्यसैले मलाई जता हेर्छु त्यतै शून्य छ। हे दयानिधे, मेरो दुःख हट्ने उपाय चाँडै बताइबक्स्नुहोस्। मम दुःख प्रतिकार कुरु शीघ्रं तपोनिधे, न मां कामयते कश्चित् पाणिग्रहण हेतवे। मेरो दुःखलाई छिटो भन्दा छिटो समाधान गरिबक्सेस्। हजुर आइपुग्नु भएको छ, अब म कसलाई भनौँ? न मां कामयते कश्चित्, मलाई कसैले पनि मेरो कामना गरेको छैन अथवा विवाह गर्न योग्य वर पनि कोही आइपुगेको छैन, म के गरौँ? अत परम भविष्यामि वृषलीति मद भयं तस्मान्न जायते निद्रा न रुचिर भोजने मम। मलाई कोही विवाह नगर्ला भनेर कसैले विवाह गरिदिएन भने म जीवनभर वृषली भएर बाँच्नेछु। विवाह नगरी बस्ने कन्याको अर्को नाउँ हो वृषली। वृषली भएर रहनु पर्ला भनेर मलाई बडो डर लागेको छ। हे महाराज, तस्मान्न जायते निद्रा, मलाई रातमा निद्रा पनि लागेको छैन, म राति निदाउँदिनँ पनि। न रुचिर भोजने मम, मलाई खाने कुराको इच्छा पनि केही हुँदैन। हे महाराज, ब्रह्मन् मुमुर्षरम्येव इति मे निश्चितोऽधुना। मलाई त मरौँ मरौँ लाग्छ, बाँचेर केही सार छैन। हे महाराज, हे ऋषि, हे पिताजीका मित्र, मित पिता, हजुरले केही विचार गरेर मेरो दुःखरूपी सागरबाट, डढेलोबाट मलाई बचाइदिने काम गर्नु। श्री नारायण उवाच, नारायण भन्नुहुन्छ, इति मुनि तनय वचो निशम्य बहुलतमा मुनिराड विचार्य छन्द अतिशय कृपया विलोक्य बालां किमपि तं निजगाद सारभूतम्। भगवान नारायणले भन्नुहुन्छ, नारायण उवाच, नारायणले के भन्नुहुन्छ भने यस किसिमको यस्ता प्रकारको विलाप गर्दा गर्दै ती दुर्वासा ऋषिकी छोरी को कुरो सुनेर अत्यन्त क्रोधले आगो हुने ऋषि मुनिराज दुर्वासाले कुनै उपाय विचार गरेर असाध्यै दयाले ती कुमारीलाई केही हेरेर कुमारीको भलो र कल्याण गर्ने केही विचार गर्ने निचोड कुरा केही भन्न लाग्नुभयो भन्ने यो नवम अध्यायको कथा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राधा कृष्ण भगवानको जय। अब दशौं अध्यायको पनि कथा प्रसङ्ग छ। ऋषिकै दुर्वासा ऋषिले नै मेधावीकी छोरीलाई कस्तो कस्तो उपाय बताउनुहुन्छ त्यसको प्रसङ्ग छ दशौं अध्यायमा। नारदोवाच किं विचार्य बृहदधाम परम कोपना मुनि अब्रवीद विषकन्यां तं तन्मे ब्रूहि तपोनिधे। नारदले भगवानलाई सोध्नुहुन्छ, हे तपोनिधि, हे भगवान, हे नारायण, ठुला तेजस्वी अत्यन्त क्रोधी मुनिले के विचार गरेर ती ऋषि कन्यालाई भने त्यो कुरा मलाई कहिबक्सोस्। के विचार गर्नुभयो, के विचार गर्नुभयो अनि तिनको दुःख समाधान हुने कुन उपाय बताउनु भयो त्यो बताइदिनुहोस् भनेपछि फेरि सुतजीले 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ, हे ब्राह्मण हो, यस पछाडि नारदको वचन सुनेर सबैको हित हुने दुर्वासाको गुह्य गुप्त वचन बदरीपतिले भन्नुभयो। सुत उवाच नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपति दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजः। श्रीनारायण उवाच नारद शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःखमपनेतुं कृपालुताः। नारायण भगवानले भन्नुभयो, नारदजी सुन, वक्ष्येऽहं जुन मेधावी ऋषिकी छोरीलाई दुर्वासाले जुन उपाय बताउनु भएको थियो त्यो उपाय म तिमीलाई सुनाउँछु, हे नारदजी ध्यान दिएर सुन। दुर्वासाले के भन्नुभयो भने दुर्वासा उवाच श्री सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येयं नैव कस्यापि तदर्थं तु विचारितम्। हे सुन्दरी, हे किशोरी युवती, हे मेधावीकी छोरी, तिमीलाई म अत्यन्त गुप्त भन्दा पनि गुप्त, तिम्रो दुःख हटाउने, दुःख समाधान हुने, सुख प्राप्त गर्ने एउटा परम पवित्र आख्यान छ, त्यो आख्यानलाई सुनाउँछु। अहिलेसम्म कसैले पनि सुनेको छैन, कसैलाई पनि सुनाएको छैन। तिमीलाई तिम्रो दुःखको समाधान गर्ने हेतुले म तिमीलाई नै पहिलो पटक प्रकाशन गर्दैछु। न विस्तारं करिष्यामि समासेन ब्रवीमि ते इतस्त्रिय तृतीय सुभगे मासस्तु पुरुषोत्तमः। तिम्रो लागि मात्र कसैलाई नभनेको कुरो भन्दैछु म, यो गुप्त कुरा छ। म धेरै धेरै विस्तार बेली विस्तार पनि गरेर भन्दिनँ, म नविस्तारम धेरै बेली विस्तार गरेर पनि भन्दिनँ, एकदम संक्षेपमा छोटकरीमा भन्छु। मैले बद्रिका आश्रममा जानु छ भगवानको दर्शन गर्नलाई, संक्षेपमा नै भन्दछु, छोटो छोटो गरी भन्दछु। यतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तम। अब आउने तेस्रो महिना, योभन्दा तेस्रो महिना पुरुषोत्तम महिना छ। हे सुभगे, यो पुरुषोत्तम, त्यो पुरुषोत्तम तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूण हत्यया। त्यो पुरुषोत्तम महिनामा स्नान गर्नाले, तीर्थमा स्नान गर्नाले पनि सबै मानिसहरूको भ्रूण हत्या, गर्भमा नै बच्चा बच्ची मार्ने हत्यालाई भ्रूण हत्या भनिन्छ, गर्भपात भनिन्छ। यस्तो हत्या लाग्दछ, त्यो हत्या पनि यो पुरुषोत्तम महिनामा स्नान गर्नाले त्यो फल सफल हुन्छ। एतत्तुल्यो न कोप्यन्न कार्तिक आदिषु सुन्दरी सर्वे मासस्तथा पक्ष पर्वण्यान्यानि यानि च पुरुषोत्तम मासस्य कलां नार्हन्ति षोडशीम्। त्यसैले यो पुरुषोत्तम महिना जस्तो अत्यन्त सफल दिने, फलदान गर्ने अथवा अत्यन्त मनोकामना पूरा गर्ने हे सुन्दरी अरू कुनै पनि महिना छैन। सर्वे मासस्तथा पक्ष, सबै महिनाहरू, पक्षहरू, पर्वहरू, तिथिहरू, बारहरू, अनि हरेक कुरा, हरेक सङ्क्रान्तिहरू, पूर्णिमा, औँसीहरू, चतुर्मासहरू, अरू यो पुरुषोत्तम मासको भन्दा कलाम नारन्ती षोडशीम, कलियुगमा केवल 16 कलाको एक भाग पनि, 16 भागको एक भाग पनि हुन सक्दैनन्। साधनानि समस्तानि निगमोक्तानि यानि च मास तस्यैश्च नार्हन्ति कलामपि च षोडशीम्। परमपद सबै मानिसहरू, सबै महिनाहरू, पक्षहरू जस्तै परमपद प्राप्तिका लागि वेदले बताएकाहरू पनि थुप्रै थुप्रै नियमहरू जति छन्, समस्त साधनहरू जति छन्, ती पुरुषोत्तम महिनामा गरिएको पुण्य पुण्य बराबरका हुन सक्दैनन् अथवा यो कलियुगमा पुरुषोत्तम महिनाको 16औं कलाको एक भाग पनि हुन सक्दैनन्। हे सुन्दरी, 12,000 वर्षसम्म द्वादशाब्द सहस्राणि गङ्गा स्नानेन यत फलम गोदावरी सकृत स्नानात् यत फलम सिंहके गुरौ। 12,000 वर्षसम्म गङ्गामा स्नान गरेको जुन फल प्राप्त हुन्छ, गोदावरीमा गएर कन्या राशिमा सूर्य गएका बेलामा गोदावरीमा गएर जुन स्नान गरिन्छ त्यो स्नानको फल त्यो यो पुरुषोत्तम महिनाको 16 भागको एक भाग पनि हुन सक्दैन। तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे। त्यस्तै त्यस्तै फल प्रदान गर्ने पुरुषोत्तम महिना छ। अब आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। हे सुन्दरी, त्यो पुरुषोत्तम महिनाको तदेव सकृत सुस्नान मात्रेण यत्र कुत्रापि सुन्दरी श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तमः तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितम्। हे सुन्दरी, पुरुषोत्तम महिनामा जहाँ कहीँ पनि एकचोटि नै भए पनि राम्रोसँग नुहाउनाले पनि एकदम असल फल प्राप्त हुन्छ, नुहाउनाले मात्र पनि। त्यो महिना श्रीकृष्णको अत्यन्त प्यारो महिना हो। श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तमः। पुरुषोत्तम नाम गरेको श्रीकृष्णको अत्यन्त प्यारो महिना हो। तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितम्। त्यो महिनाको सेवा गर्नाले, त्यो महिनाको उपासना गर्नाले, व्रत बस्नाले पुरुषोत्तमका नामले पुकारिन्छ भने पनि हे कुमारी, त्यस महिनामा पुरुषोत्तम भगवानको सेवा पूजा गरेपछि आफूले चाहेको सबै कुरा फल प्राप्त हुन्छ। वाञ्छितम, आफूले सोचेको फल प्राप्त गर्छ। तस्मान् निसेवयासु त्वं मासं श्री पुरुषोत्तमं मयापि सेव्यते सोऽयं पुरुषोत्तम मन्मुदः। त्यसकारण अब आउने तेस्रो महिनामा तिमीले चाँडै नै त्यो पुरुषोत्तम महिनाको सेवा गर। उही त्यो पुरुषोत्तम महिनामा खुसी साथ मैले पनि सेवा गरिन्छ। मैले सेवा गरिन एकपटक पुरुषोत्तम महिनाको सेवा भएछ, मलाई ठुलो आपत आइपर्यो। एकदा वस्वसात कर्तुम अम्बरीशं क्रुध मया मुक्तकृत्य तदा बाले सुनावम हरिणा ज्वलत। एक दिनको समय हो हे बालिका, मैले अम्बरीश नाम गरेका राजाले वर्ष दिनभरि व्रत गरेका थिए। व्रत गरिसकेपछि मलाई भोजन गर्न बोलाएका थिए। एकादशीको व्रत गरेर द्वादशीको पारायण गर्न बोलाएका थिए। म 60,000 सेना लिएर, 60,000 चेलाहरू लिएर गएको थिएँ। अब म नुहाउन भनेर गएँ, यतापट्टि उनले मलाई बोलाएर आफै खाएछन् अथवा ब्राह्मण भोजन नगराइकन मलाई भोजन गर्न बोलाएका, हामीहरू हाम्रा चेलाहरूलाई भोजन नगराइकन आफै भोजन गरेछन्। त्यस पछाडि अति उग्र क्रोध भएको मैले एउटा जटा निकालेर भुइँमा पछार्ने काम गरेँ। जटाबाट एउटा कृत्या निस्केकी थिइन्, त्यो कृत्याले अम्बरीशलाई समाप्त गर्न खोजे, तर अम्बरीशले कृत्यालाई नै समाप्त गरे। त्यति मात्रै होइन, अम्बरीशलाई भगवान नारायणले एउटा चक्र दिनुभएको रहेछ। त्यो चक्रले मलाई पनि तिनै भुवनमा भुमरी खेलाएको छ। म ब्रह्मलोक, शिवलोक, विष्णुलोक जाँदा कहीँ जाँदाखेरि पनि त्यो अम्बरीशलाई प्राप्त भएको भगवान नारायणको सुदर्शन चक्रले मलाई छोडेन। अम्बरीशले भगवान नारायणको तपस्या गर्दा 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 गर्नुभएछ, भगवानको पूजा अर्चना गर्नुभएछ। भगवान प्रसन्न भएर अम्बरीश महाराजलाई वरदान माग भन्नुभएछ। अम्बरीशले हजुर भगवानसँग के वरदान माग्नु, मैले जताततै हजुरको भजन कीर्तन गर्न पाऊँ, हजुरको सेवा गर्न पाऊँ, जुग जुगमा सेवा गर्न पाऊँ भन्नुभएछ अम्बरीश महाराजले। अनि त्यस पछाडि अरू केही वरदान माग भन्नुभएछ। अनि के माग्नु र हजुरसँग, मलाई सुरक्षा गर्नलाई केही सुरक्षा कवचहरू दिनुहोस् भनेर भन्नुभयो। ल सुरक्षा कवच भनेर तिमीलाई एउटा सुदर्शन चक्र नै पठाइदिन्छु, तिम्रो जति बेला पनि सुरक्षा गर्छ भनेर भगवानले आफ्नो हतियार नै अम्बरीश महाराजले दिनुभएको थियो। अनि दुर्वासाले अम्बरीशलाई समाप्त गर्छु भनेर कृत्य पैदा गर्दाखेरि त्यही चक्र भगवानले जति बेला आपत पर्छ तिमीलाई सहयोग गर्छ भन्नुभएको थियो। त्यही चक्रले त्यो कृत्यलाई त समाप्त गरेर भस्म त्यहीँ खरानी बनायो। त्यसपछि दुर्वासालाई आगाका झिल्काहरू छोड्दै छोड्दै दुर्वासा अगाडि अगाडि, सुदर्शन चक्र पछाडि पछाडि। दुर्वासा ऋषि शिव बाठौँ जानुभयो। शिवजीले भन्नुभयो, म त यो सक्दिनँ, यो त भगवान विष्णुको रहेछ, मैले यसलाई समाधान गर्न सक्दिनँ बाबु, अब दुर्वासा ऋषि शिवजीकै छोरा, छोरालाई बचाउन पनि बुवाले सक्नु भएन। म सक्दिनँ, विष्णु बाटोमा जानुपर्छ, ब्रह्मलोकमा जानुपर्छ, ब्रह्माजीले केही गर्नुहुन्छ कि भन्नुभयो। ब्रह्मलोकमा जाँदा ब्रह्माजीले भन्नुभयो म सक्दिनँ, म सक्दिनँ भन्नुभयो। अनि फेरि नारायणका दरबारमा जानुभयो, भगवान विष्णुका दरबारमा जानुभयो। दुर्वासा महाराजजी विष्णु भगवानले भन्नुभयो मैले यो दान गरिसकेको सुदर्शन चक्र हो, अम्बरीश महाराजलाई दिएको छु, मैले चलाउनै मिल्दैन बाबु, यो त उहीँ जानुपर्छ। अनि त्यस पछाडि अम्बरीशलाई दिइसकेपछि मैले चलाउन मिल्दैन, मैले भक्तलाई दान गरिसकेको, दान गरेको वस्तु फेरि पुनः प्रयोग गर्न मिल्दैन, पुनः पुनः फेरि दान गर्न मिल्दैन भनेर यस्तो यस्तो छ, मैले त्यो दिइसकेको छु, म त चलाउन मिल्दैन। ओहो, तिरमिर तिरमिर भयो जताततै। शिवजीले भन्नुभयो मैले एउटा ठुलो शिवधनुष थियो, मैले त्यो हतियारको सुरक्षा गर्न सक्दिनँ भनेर मैले त जनकपुरमा छोडिदिएर आएको छु, जनकपुरमा छोडिदिएर आएँ, यो सुदर्शन चक्र त मेरो बसको कुरा भएन भनेर भन्नुभयो। ब्रह्माजीले पनि मैले त विष्णुका हातमा देखेको थिएँ, कहाँबाट तपाईँबाट आयो भनेर ब्रह्माजी पनि थरथर काम्नुभयो। यस्तो भयो हेर कुमारी, मलाई तिनै लोकमा अम्बरीशलाई मार्न लाग्दाखेरि मलाई पनि तिनै लोकमा घुम्नु परेको छ। सुनावम सुनावम हरिणा जलत मुक्तकृत्य तदा बाले सुनावम हरिणा जलत मामेव वस्त्रतात् कर्तुं तदानीं प्रेरितं मया मयि पुरुषोत्तम व्रतादेव तच्चक्रं सन्न वर्तेत। त्यो चक्रले मलाई छोड्दै छोडेन, छोड्दै छोडेन हे कुमारी। अनि मैले पुरुषोत्तम महिनाको आराधना गरेँ, एक महिनासम्म आराधना गरेपछि हे प्रभु मलाई क्षमा गर्नुहोस् भनिसकेपछि भगवान नारायणको त्यो चक्र फर्केर गयो, म त्यो चक्रबाट बचेको छु। त्रैलोक्यम भस्मसात् कर्तुं समर्थम यत्तच्च सुन्दरी मध्य किञ्चित करम जातौ तदा मे विस्मयो भवत्। त्यसकारण यसो भए तिमी पनि कल्याणवाला पुरुषोत्तम महिनाको व्रत गर। मेधावी मुनिकी छोरीलाई यति भन्नुभयो त्यो दुर्वासा मुनिले, इत्युक्ता मुनि शार्दूलो वीरराम मुने सुतम, यसो भनेर आफ्नो वचनलाई विश्राम गर्नुभयो। म बद्रिका आश्रमतिर जानुपर्नेछ, हे बालिका म अब जान्छु भन्न लाग्नुभयो। कृष्णजी भन्नुहुन्छ हे युधिष्ठिर महाराज, पाँच पाण्डव, हे पाञ्चाली, भीमसेन, हे भीमसेन, अर्जुन, नकुल, सहदेव, पाँच पाण्डवहरूलाई सुनाउँदै हुनुहुन्छ। दुर्वासो वचनम श्रुत्वा बाला मूढधिया वदत भाविना प्रेरिता राजन दशयाग्रेरिता सती दुर्वास मुनिम श्रेष्ठम मनसि क्रोध संयुता बालो वाच। यति भनिसकेपछि ती कुमारीले मूर्ख बुद्धि भएको मनले के भन्न लागिन् भने, मनमा क्रोध गर्दै भनिन्, एकदम पुरा रिसले आगो बनिन् ती। हिजो अस्ति दुःखले डढेकी हिन्, आज रिसको क्रोधले जल्लिन् जस्ती भइन्। श्रेष्ठ दुर्वासालाई भन्न लागिन्, के भन्छन् भने बालो वाच न मयम रोचते ब्रह्मन् यदुक्तं भविता मुने कथं मागादयो मासा अकिञ्चित कसा अकिञ्चित किञ्चित गतः कथं कार्तिक मासं त्वं नूनं वदसि तद्वद वैशाख सेवितः किं वा न दास्यति सुकामितम्। सदाशिवादयो देवा सप फलदा किं न सेवित अथवा भुवि मार्तण्डो देव प्रत्यक्ष दर्शनः सकिं न दात कामानां देवोस्थ जगदम्बिका गणेश सेविता किं वा न संयच्छति कार्मिताम्। व्यतिपादाधिकान् योगान् देवान् सर्वाधिकानपि सर्वानुलङ्घ्य वदत श्रया किं तेन जायते। अयं तु मलिनामास सर्वकर्म विगर्हित असूर्य संक्रम श्रेष्ठ क्रियते च कथं मुने। रिसले आगो भएर भनिन्, के भनिन् भने हे ब्राह्मण, तपाईले पुरुषोत्तम महिनामा व्रत गर भन्नुभयो, जे कुरा भन्नुभयो मलाई त्यो पटक्कै ठिक लागेन, म त्यसलाई ठिक मान्दिनँ। किनकि माघ महिनाको अलग्गै महत्त्व छ। माघमा कल्पवास बस्ने भनेर बताइएका छन्, माघमा प्रयाग आदिमा गएर स्नान गर्नु दान गर्नु भनेर बताइएका छन्। अनि किन केही गर्न नसक्ने भए? कसरी तपाईले कार्तिक महिनालाई काम नलाग्ने बताउनु भयो? कार्तिक महिनामा गरेको पुण्य पनि केही हुँदैन भन्नुभयो तपाईले, यो कसरी भन्नुभयो? त्यत्रो महिमा छ कार्तिक मासमा, महात्म्यको महिमा छ। कार्तिकमा दान स्नान दानहरू गरिन्छ, आकाशबत्ती दीप दान गरिन्छ, विभिन्न कुरा गरिन्छन्। त्यो मलाई बताइबक्सियोस्। सेवा गरिएको वैशाख महिनाले केही इच्छित वर दिँदैन। वैशाख मास महात्म्य पनि छ, वैशाखमा पूजा अर्चना गर्ने विधि विधान छन्।
के सेवा गरिएका सदाशिवले, शिव आदि गरिएका देवताहरूले कुनै दुःख नाश गर्न सक्नुहुन्न? कुनै दुःख नाश गर्ने फल दिन सक्नुहुन्न? अथवा पृथ्वीमा प्रत्यक्ष देखिने भगवान सूर्यले भूमि मार्तण्डो अथवा भूमि मार्तण्डो देव प्रत्यक्ष दर्शन, यो संसारमा उदाएर सधैँभरि पूर्वमा उदाउँदै पश्चिममा अस्ताउने सूर्यले प्रत्यक्ष फल दिन सक्नुहुन्न, इच्छित वर दिन सक्नुहुन्न? अनि यस्तो सूर्य भगवान आउनुहुन्छ, के उहाँले इच्छा गरेको वस्तु दिन सक्नुहुन्न? देवी देवताहरूले कसैले गणेश सेवितो किम्बा न संयच्छति कामिताम, अनि जगदम्बिका दुर्गा आदि गरिएका देवीहरूले के इच्छा गरेको फल दिन सक्नुहुन्न? कसरी फल दिन सक्नुहुन्न? देवताहरू सबैलाई नागेर पुरुषोत्तमलाई नै ठुलो भन्ने कुरा गर्नुभयो। सर्वानुलङ्घ्य वदतस्त्रया किम तेन जायते, सबै देवतालाई तिरस्कार गर्नुभयो, सबै पवित्र महिनाहरूलाई, तिथिबारहरूलाई, सबै पुण्यवान दिनहरूलाई पनि ती नागेर तपाईँले कसरी असुर्य संक्रम अयम तु मलिना मास सर्वकर्म विगरित, यो मलमासलाई, यो मासहरूको त्यो के अरे अधिक मासलाई, यो मलिन मासलाई कसरी ठुलो भन्नुभयो हजुरले? यो दुईटा औँसीका बीचमा पर्ने महिना हो, यहाँ कुनै सूर्यको संक्रमण हुँदैन, कुनै राशि परिवर्तन हुँदैन, कुनै गते परिवर्तन हुँदैन, केवल तिथि परिवर्तन भएर आउने यस्तो सङ्क्रान्ति नपर्ने अशुद्ध महिनालाई हजुरले श्रेष्ठ भन्ने। असूर्य संक्रमण श्रेष्ठ क्रियते च कथम मुने, कसरी यो पवित्र भयो, कसरी यो फल दिने भयो? मलाई यसमा पटक्कै मन छैन, यो तपाईँले भनेको कुरामा म सहमति छैन भनेर। देहार्हम सर्वदुःखानां पारदं श्रीहरिं परम नान्यं पश्यामि भूदेव चिन्तयन्ति दिवानिशम्। अब अरू कुनै देवता रहनु भएको छैन, सबै दुःखबाट पार लगाउन श्रेष्ठ श्री हरि भगवानलाई नै म मान्दछु, श्री हरि भगवानलाई नै जान्दछु। मेरो त केवल हरि शरणम हरि हरि शरणम हरि शरणम हरि हरि शरणम यसरी भनिदिनु भएको भए मेरो चित्त बुझ्ने थियो। हे महाराज, हरि भगवानलाई तिरस्कार गरेर मलमासलाई ठुलो भनिदिनु भयो, मलाई यो पटक्कै चित्त बुझेन। हे भूमिदेव, नान्यम पश्यामि भूदेव चिन्तयन्ति दिवानिशम। हे भूमिदेव, भूमिदेव भनेको पृथ्वीका देवता ब्राह्मणलाई भनिन्छ। हे ब्राह्मण, रात दिन चिन्ता गर्ने भए कि म जानकीका पति रामचन्द्रलाई, रामादेवा जानकी जाने जानकी नाते शङ्करात् पार्वती पते नान्य कोपी महान देवो यो मे दुःख व्यपोहति। या त मैले ठानेको छु, या त भगवान पतित पावन श्रीराम जानकीका पति दशरथ नन्दन श्रीरामले दुःखलाई दुःखका सागरबाट पारी तार्ने काम गरिदिनुहुन्छ कि पार्वती पति भगवान शङ्करले दुःख रूपी समुद्रबाट पार तार्दिने गर्नुहुन्छ। नान्य कोपी महादेवो यो मे दुःखम व्यपोहति, अरूले मेरो दुःखलाई त्यो समाधान गर्ने कोही पनि म चाहिँ देख्दिनँ। एतान विहाय विप्रेन्द्र कथं स्तौसि मलं मुने एवं मुक्तस्तया विप्र सपुत्र्या साधनो मुनिः जाज्वल्यमान वपुषा क्रोध संरक्तलोचन तथापि न ससाप पैनां मित्रजां कृपयान्वितः मूढेयं नैव जानाति हिताहितमपूर्णधि पुरुषोत्तम महात्म्यं दुर्गेय विदुषामपि किमुताल्पधियां पुंसो कुमारीणां विशेषतः। अब यस्तै गरी अझै अर्को कुनै देवतै नभएर पुरुषोत्तम मलमासलाई ठुलो भनिदिनु भयो, जो मेरो दुःख हटाउन सकोस्। उपरोक्त ती सबै देवताहरूलाई छाडेर हे मुनि, किन तपाईँ मलमासको स्तुति र प्रशंसा गर्नुहुन्छ? मेधावी ब्राह्मणकी पुत्री कन्याले यस्ता प्रकारले भनिएका ती क्रोधी मुनि रिसाएर आगो भए। एतान विहाय विप्रेन्द्र कथं स्तौति एवं मुक्तस्तया विप्र सपुत्र्या साधन हो मुनि। आफ्ना मितकी छोरी भएकाले एकदम रिसले आगो भए। जाज्वल्यमान वपुषा क्रोध संरक्तलोचना, शरीरबाटै आगो निकालेर जलाइदिउला जस्तो गरेर एकदम रिसको आगो निकाल्ने भए। तथापि न सजाप पैनाम मित्रजाम कृपया अन्विता, त्यही पनि दुर्वासा ऋषि समाप्त गरिदिन लागेका थिए। आफ्नी मितकी छोरी अति दुःख पाएकी मितकी छोरी भएकाले उनले त्यो तिनलाई केही पनि गरेनन्, श्राप पनि दिएनन्। श्राप दिन्थे, डराइदिन्थे, जे पनि गर्न सक्ने थियो, दुर्वासामा शक्ति थियो, तर केही पनि गरेनन्। मूढेयं नैव जानाति हिताहितम पूर्णदि। हे मूर्ख बालिका, हित र अहितको कुरा तिमीले जानिनौ। मैले तिमीलाई राम्रो राम्रो भन्ने ठानेको थिएँ, तिमी कन्याकुमारी नै छौ। तिमीले विवेकपूर्ण अथवा छुट्याउन नसकेका कारणले तिमीलाई म केही पनि गर्दिनँ। पुरुषोत्तम महात्म्यं दुर्गेयं विदुषामपि। विद्वानलाई पनि यो जानेर जानी नसक्नुको पुरुषोत्तम मासको महिमा छ। किमुताल्पधियाम पुंसो कुमारीणाम विशेषतः। तिमी भर्खरकी 10 वर्षकी छौ, एउटी कुमारीले तिमीले त्यसको महिमा केही नै जान्दछौ र सुनिराखेका तिम्रा पिताजीहरूले भनिराखेका कुरा जान्यौ, थाहा पायौ, तर विशेष रूपले तिमीलाई म अहिले केही पनि भन्दिनँ। पितृहीना कुमारीयं बाला दुःखाग्निभञ्जितः अतिवोग्रतरं शापं मदीयं स ते कथम। अब तिमी माता छैनन् तिम्री, तिमी जन्मिसकेपछि तिम्री माता संसार छोडेर गइन्। तिमीलाई पाल्दा पाल्दै विवाह योग्य वर खोज्न जाँदाखेरि तिम्रा पिताजी मरेर गए। अब तिमी एकदम पितृ मातृहीन भएर शोक सन्तप्त भएर शोकको सागरमा डुबेकी छौ। अतिभोग्रतरम दुःखम शापम मदीयम सते कथम। मैले ठुलो श्राप दिएँ भने तिमीले कसरी सहन सक्छौ? तिमी भर्खरकी अथवा बोट बिरुवामा फलेको भए चिचिलो भन्थे, यस्तै सानी तिमी कुमारी कन्या, तिमीले मैले दिएको श्राप सहन सक्दिनौ, त्यसैले म श्राप दिन्न। इत्येवं कृपया क्रोधं सञ्जहार मनस्थितम् यस्तो भूत मुनि प्राह तां बालामति विह्वलाम्। अब यस्तै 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 दुर्वासाले हे बालिका, मित्रकी छोरी, तिमीमा मेरो कुनै किसिमको रिस राग छैन, छलकपट छैन। हे अभागिनी, तिम्रो मनमा जो जस्तो इच्छा लाग्छ त्यस्तै गर। इत्येवं कृपया क्रोधं सञ्जहार मनस्थितम्। यो रिस रागलाई सबैलाई क्रोधलाई एकछिन शान्त पारेर अनि सस्तो भूत मुनि प्राह, एकदम शान्त चित्त भएर मुनिले ती बालिकालाई भने, दुर्वासा उवाच अहो बाले नमे कोपो मित्रजे त्वयि कश्चन यते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। मेरी मितकी छोरी भएकाले तिमीलाई मैले कुनै असजिलो हुने कुरा गरिनँ, कुनै नराम्रो कुरा गरिनँ। तिमीलाई जे विचार हुन्छ केही काम गर, म चाहिँ अपरम श्रेतां बाले भविष्यं किञ्चिदुच्यते पुरुषोत्तमासस्य यत्त्वया अनादरः कृतः। अर्को एउटा कुरा पनि सुन हे मेधावीकी छोरी, हे मितकी छोरी, मित्रपुत्री, एउटा कुरा पनि तिमी सुन, निर्भाग्य भएकी अथवा भाग्य नभएकी, यो पुरुषोत्तम मासस्य यत्त्वया अनादरः कृतः, तिमीले यो पुरुषोत्तम महिनाको जुन अनादर गरेकी छौ, सर्वथा तत्फलं भावी यवा परजन्मनि, त्यसको फल तिमीले यो जन्ममा भए पनि अर्को जन्ममा भए पनि अवश्य भोग्नु पर्दछ। अतः परम गमिष्यामि नर नारायणालयम्। म चाहिँ बद्रिका आश्रममा नारायण भगवानको दर्शन गर्नका लागि तपस्या नै धन हुने संसारका प्राणीहरूको ध्यान गरेर बस्ने परम भक्तको ध्यान गर्ने नारायणको मन्दिरमा अथवा नर नारायणको आश्रममा जान्छु। न च सपता मया भीरु मन्मित्रं ते पिता यतः हिताहितं न जानासि बालभावात् शुभाशुभम्। मैले तिमीलाई सबै कुरा माफ गरिदिएँ। हे मितकी छोरी, तिम्रो पिता मेरा मित्र थिए। तिमी बाल स्वभावले गर्दा आफ्ना हित अहित शुभ अशुभ केही पनि जान्दिनौ। न च सत मया भीरु तन्मित्रमय हिताहितं न जानासि बालभाव शुभाशुभं स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालत्ययो मम। पछि हुने कल्याणलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। जो हुनुपर्नेछ त्यो भावीले लेखेको कुरा अथवा भविष्यमा लेखिएको कुरा सबै हुन्छ। मेरो पनि समय व्यर्थ बर्बाद नहोस् भनेर अब म आफ्नो गन्तव्यतिर लागेँ। शुभम शुभेतरम भावी न केनाप्यनुलङ्घ्यते। अब त्यसकारण म अब गएँ, तिम्रो कल्याण होस् जय होस् भनेर यसरी दुर्वासा ऋषि त्यहाँबाट लाग्नुभयो। हे युधिष्ठिर महाराज, श्री कृष्णले भन्नुभयो, हे युधिष्ठिर महाराज, इत्युदीर्य गता जगामासु तामसस्तापसो मुनि तत्क्षणं निष्प्रभासाभूत पुरुषोत्तम हेलयः निमृश्य सुचिरं बालं तत्काल फलदं शिवम् आराधयामि देवेशं तपसा पार्वती पतिम्।
यति निश्चित्य मनसा मेधावी तनया नृप दुष्करं तत्तपः कर्तु मिएष स्वाश्रमे स्थितः। यस प्रकार ऋषि गइसकेपछि अलमल्लमा परिन्, एकदम के गरौँ कसो गरौँ भनेर एकदम खिन्न मन भएकी चिउँडोमा हात राखेर खुइया खुइया गर्दै अलमल्लमा परिन्। दुर्वासा जाने बित्तिकै धेरै बेरसम्म सोचेर देवताहरूका मालिक कसलाई चाहिँ पूजा गर्ने होला, कसलाई भजन गर्ने होला, कसको उपासना गर्ने होला भन्ने लाग्यो। मनमा एकाएक पार्वती पति भगवान शङ्करजीको आराधयामि देवेशं तपसा पार्वती पतिम, पार्वतीका पति शिवको तपस्या गर्छु भनेर तल्लीन भइन्। अब यति निश्चित्य मनसा मेधावी तनया नृप, हे महाराज, हे युधिष्ठिर महाराज, ती मेधावीकी छोरीले अब शिवजीको तपस्या गर्नु पर्यो भनेर शिव तपस्या गर्नमा एकदम तल्लीन हुन लागिन्। यस्तो मनले विचार गरिन्। यति निश्चिन्त मनसा मेधावी तनया नृप दुष्करं तत्तप कर्तुम मिएष स्वास्थ्यमे स्थितः। आफ्नै आश्रममा बसेर ओम नमः शिवाय, ओम नमः शिवाय, यति मात्रै होइन, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव जय महादेव। खुब ठुलो तपस्या गर्न लागिन्। मनमा भगवान शिवजीलाई राखेर ठुलै तपस्या गरिन्। सुतजीले भन्नुभयो, सुतोवाच आर्षेयी प्रबल मुनिर्वचो विनिन्द्य प्रद्युक्तान्धकरी पुषे वने वने स्वे लक्ष्मी सम्बहुल फलप्रदं विहाय सावित्रीपति मपितादृशं निशम्य निरस्य। सुतजीले भन्नुभयो, नैमिषारण्यमा रहने हे ऋषिहरू हो, हे तपस्वी, तपस्या नै धन हुने शक्तिशाली दुर्वासाको वचनलाई अनादर गरेर ती कुमारीले धेरै फल दिने लक्ष्मीका पति विष्णुलाई त्यागेर त्यसै सावित्रीका पतिलाई पनि हटाएर ती मेधावीकी कन्या छोरीले आश्रममा रहेर अन्धका शत्रु भगवान शिवजीको आशुतोष शिवको सेवाका लागि सधैँभरि तत्पर भएर तपस्या गर्नमा तयार भइन् भन्ने समग्र श्री नारदीय पुराणे पुरुषोत्तम मासमात्मे कुमारी शिव आराधना नाम दशम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। नारायण भगवानले नारदजीलाई सुनाउनु भएको कथा, कृष्ण भगवानले पाँच पाण्डवलाई सुनाउनु भएको कथा, नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूलाई सुतजीले सुनाउनु भएको कथा यहाँहरूलाई प्रत्यक्ष सुन्ने अप्रत्यक्ष सुन्ने सम्पूर्ण महानुभावहरूलाई सुन्नुहोला भनेर मैले एउटा फेसबुक लाइभमा अनि युट्युबमा पनि यो मैले सुनाएको कथा यहाँहरूसम्म पुगोस् भन्ने हेतुले मैले प्रकाश गरेको छु। भगवान श्री कृष्ण चन्द्र भगवानले पुरुषोत्तम भगवानले यहाँहरूको सदा सर्वदा कल्याण गर्नुहोस् भन्दै आजको विशेष रूपमा मेरो मावली भाइ नारायण प्रसाद भट्टराई र उनको परिवारको यो सङ्कल्पमा, परिवारको अनुग्रहमा मैले यो कथा प्रकाश पारेको छु। अनि यहाँहरू सम्पूर्ण प्रत्यक्ष सुन्नुहुने श्रोताहरूको समक्षमा मैले यो कथा प्रकाश गरेको छु। कुनै कुरा गल्ती कमी कमजोरीहरू भयो भने क्षमा प्रार्थी छु। मैले जान्ने भएर सुनाएको होइन, हजुरहरूले सुनिदिनु भएको भएर सुनिदिनु भएकाले अनि सुन्नुहुन्छ भनेर मैले यो प्रेरणा पाएर सुनाएको हुँ। आजको कथालाई यहाँ विश्राम गर्दै उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति। कृष्णार्पणमस्तु।